नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मूलघाट स्थित विश्रान्ति मन्दिरमा फागुन 4 गतेदेखि 15 गतेसम्म भएको शिव महापुराण प्रायोजनको लागि 22 गतेसम्म जम्मा भएको रकम 1,36,10,455 रुपियाँ संकलन भएको छ। कुल नगद जिन्सी आम्दानीमा 1,52,60,455 रुपियाँ, कुल खर्च करिब 37 लाख रुपियाँ र कुल बचत रकम 1,15,60,455 रुपियाँ भएको छ। त्यसैगरी पुराण अवधिमा जम्मा 60 क्विन्टल चामल, 6 क्विन्टल दाल, 7 क्विन्टल पिठो, 6 क्विन्टल टमाटर, 3 क्विन्टल चिनी, 58 कार्टन तेल, 600 लिटर दुध र 300 लिटर दही लगायतको खाद्यान्नहरू प्रसादी सामग्रीका रूपमा तयार भएका थिए। यसरी पुराण केन्द्रित कारोबारको दृष्टिकोणले विश्लेषण गरेर नगद आम्दानीमा हेर्दा नगद रु 1,52,60,455 रुपियाँ अखण्ड प्रसादी वितरणमा प्रति व्यक्ति रु 100 का दरले खर्च अनुमान गर्दा बिहान, दिउँसो र बेलुकी गरी 50,000 भक्तजनहरूले प्रसाद ग्रहणको रु 50 लाख, सञ्चित सामग्री अनुमानित 4 लाख र जग्गा करिब 9 लाख बराबरको मूल्याङ्कन अनुमान गर्दा 2,15,60,455 को नगद, जिन्सी र भौतिक वस्तुहरू समेतको समग्र कारोबार रहेको शिव महापुराण आयोजना मूल समारोह समितिका महासचिव जनार्दन घिमिरेले जानकारी दिनुभयो। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।